सन् 1945 को सुरुवातसँगै आम जापानीको जीवन अत्यन्तै कष्टकर बनिसकेको थियो। पसलमा खाद्यान्न पाइँदैन थियो। अन्डा, दुधदेखि चिया कफी समेत भेट्न मुस्किल हुन थालिसकेको थियो। पेट्रोल आम जनताको पहुँचभन्दा बाहिर पुगिसकेको थियो। सडकमा निजी सवारी साधन गुड्न छाडेका थिए। हिरोसिमाको सडकमा जताततै साइकलदेखि पैदल यात्रा गरिरहेका मानिसहरूको भिडभाड देखिन्थ्यो। सडकमा गुडिरहेका सवारी टाढैबाट सर्वसाधारणले खुट्याउन सक्थे कि ती सैनिकका सवारी साधन हुन्। यो त्यही जापान थियो जसले दोस्रो विश्वयुद्धका क्रममा पर्ल हार्बरमाथि भीषण हमला गरेर अमेरिकालाई ठूलो क्षति पुर्याइदिएको थियो। तर लामो युद्धका कारण जापानीहरू अब थाकिसकेका थिए। जर्मनी, इटली, जापान जस्ता देशमाथि सोभियत सङ्घ, अमेरिका, बेलायत सहितका देशको सैन्य शक्ति हाबी हुन थालिसकेको थियो। सोभियत सङ्घ कब्जा गर्न अघि सरेको जर्मन सेनालाई स्टालिनको लाल सेनाले लखेटेर बर्लिन कब्जा गरिसकेको थियो। जर्मनीले 8 मे 1945मा आत्मसमर्पण गरे पनि जापान भने युद्धमा डटिरहेको थियो। जर्मन सेनाले आत्मसमर्पण गरेपछि सोभियत सङ्घका नेता जोसेफ स्टालिन, अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यान र बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिल बीच 17 जुलाई 1945मा पराजित जर्मनीको पोट्सडम सहरमा बैठक भयो। उनीहरू हिटलरको नाजी सेनालाई हराएकोमा खुसी थिए। यसमध्ये अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमनको खुसीको अर्को पनि कारण थियो विनाशकारी परमाणु बम निर्माणमा पाएको सफलता। यो कुरा उनले सुटुक्क स्टालिनलाई सुनाए। त्यसबेला सोभियत सङ्घ पनि परमाणु बम निर्माणको काम गरिरहेको थियो। तर सोभियत सङ्घभन्दा अघि अमेरिकाले पाएको यो सफलतामा स्टालिन धेरै खुसी देखिएनन्। तर उनले भने, हामी यी बम जापानीहरूमाथि प्रयोग गर्नेछौँ। उक्त समयमा जापान तीव्र गतिमा युद्ध लडिरहेको थियो। कोरिया, ताइवान, दक्षिण पूर्वी एसिया र चीनका धेरै क्षेत्रमाथि जापानको कब्जा थियो। पोट्सडम बैठकले जापानलाई बिना शर्त आत्मसमर्पण गर्न आदेश दियो। 29 जुलाई 1945मा पोट्सडम घोषणापत्रको आदेशलाई जापानले अस्वीकार गरिदियो। त्यस लगत्तै 3 अगस्तमा अमेरिकी राष्ट्रपति ह्यारी ट्रुम्यानले जापानमाथि परमाणु बम खसाल्ने घोषणा गरे। 6 अगस्त 1945 को दिन बिहानको करिब 8 बज्न लागेको थियो। जापानमा त्यसबेला गर्मीको मौसम थियो। हिरोसिमा सहरका मानिसहरू आफ्नो दैनिक काममा निस्कन थालेका थिए। बालबालिका विद्यालयतर्फ जाँदै थिए। यही बेला शान्त आकाशलाई चिर्दै अमेरिकाको B-29 विमान तलतिर आइरहेको केही मानिसहरूले देखे। जापानी राडारमा अमेरिकी विमानको सिग्नल देखिएपछि जापानभरि रेडियो कार्यक्रम रोकियो र चेतावनीका साइरन बजाउन थालियो। करिब 8:15 अमेरिकी विमानले हिरोसिमामा एउटा वस्तु खसाल्यो। यस्तो वस्तु देख्नेमा जापानी सेनाका ड्राफ्ट्सम्यान सुतोमो यामागुची पनि थिए। जापानी आकाशमा आइपुगेको एनोला गे नामक विमानबाट खसेको 43 सेकेन्डमा त्यो वस्तु जमिनमा आएर भयानक विस्फोट भयो। यामागुचीले आँखा झिम्क्याउँदा उनका अघि केही बेर दृष्टिविहीन नै बनाउने गरी भयानक उज्यालो देखिएको थियो। मानौ जापानको आकाशमा अर्को सानो घाम लागेको छ। केही बेर अघि अनिश्चित भविष्यका सुन्दर सपना देखेर आ आफ्नो काममा गइरहेका मानिसहरू क्षणभरमै आगोको डल्लामा विलीन हुन पुगे। चुड्की भरको समयमा 80,000 भन्दा बढी मानिस खरानी भए। यो हिरोसिमाको कुल जनसङ्ख्याको 30% थियो। सहरको बीचमा रहेको एउटा कङ्क्रिटको भवनलाई छाडेर जमिनमा रहेका सबै वस्तु एकसाथ खरानी भए। विस्फोट यति शक्तिशाली थियो कि परमाणु हमलाबाट बाँचेकाहरू सधैँका लागि कान नसुन्ने भए र श्रवण शक्ति गुमाए। यी घटना यति छिटो भए कि आम मानिसले के भइरहेको छ भन्ने स्मरण समेत गर्न भ्याएनन्। केही बेर अघि निलो रहेको आकाश अब कालो धुवाँ र धुलोले भरिएको थियो। जमिनमा खरानी मात्रै थियो। यो घटनाको भयानकताको योभन्दा बढी व्याख्या गर्नु असहज हुन्छ। परमाणु बम खसालेको हिरोसिमाका 2/3 भवनहरू सेकेन्डमा ध्वस्त भएका थिए भने केही किलोमिटरसम्म आगोको आँधी चले जस्तो अवस्था आएको थियो। परमाणु बम हमलाको आधा घन्टापछि भीषण वर्षा सुरु भयो। भीषण विस्फोटमा परेर पानी खोज्दै छटपटाइरहेकाहरूका लागि यो खुसीको कुरा थियो, तर विस्फोटपछिको धुवाँ नै बादलमा मिसिएको थियो। यो कुनै आम वर्षा थिएन। धुलो, धुवाँ र विस्फोटबाट उत्पन्न भएको रेडियो एक्टिभ तत्त्व वर्षासँगै जमिनमा फैलिएको थियो। वास्तवमा भन्ने हो भने त्यो कालो रङले भरिएको वर्षा थियो। पानीका हरेक थोपा काला थिए अनि उत्तिकै विषालु। जापानीहरूले सपनामा पनि सोचेका थिएनन् कि यो एउटा विनाशकारी परमाणु बम थियो। वैज्ञानिकहरूको उच्चतम सिर्जना परमाणु बम पहिलो पटक मानिसको विनाशका लागि प्रयोग भयो। यो मानव इतिहासको एउटा यस्तो कालो दिन थियो जुन दिन प्रविधि विकराल बनेर मानवतामाथि बजारिन पुग्यो, जसले यस्तो त्रासदी सिर्जना गर्यो, जसले जापानको हिरोसिमामा आम विनाश सिर्जना गर्यो भने विश्वका सम्पूर्ण मानव चेतना हल्लाइदियो, मानव विकास र वैज्ञानिक आविष्कारलाई दुत्कार्यो। जब कुनै भीषण विस्फोट वा दुर्घटना हुन्छ तब तत्कालै एम्बुलेन्स र डाक्टर पुग्छन् वा अस्पताल पुर्याइन्छ। तर हिरोसिमामा भएको त्यो भीषण विस्फोटमा 90% भन्दा बढी स्वास्थ्यकर्मी र स्वयंसेवकहरू मारिएका थिए। सहयोग गर्न कोही बचेको थिएन। यो हमला केवल जापानलाई दोस्रो विश्वयुद्धमा घुँडा टेकाउने र मानिसको ज्यान लिने घटनासँग मात्र सम्बन्धित थिएन। यो घटनामा जति मानिस बाँचेका थिए उनीहरू पनि घाउ, आँसु र पीडामा रुमल्लिएका थिए। यो हमलाको 10 वर्षसम्म पनि मानिसहरू हानिकारक विकिरणको शिकार भए। जन्मजात अपाङ्गता, क्यान्सर र मानसिक स्वास्थ्यका जटिल समस्या देखिए। अमेरिकाले म्यानहटन प्रोजेक्ट अनुसार लस एन्जलस र न्यू मेक्सिकोका प्रयोगशालामा यी बम बनाएको थियो, जसको नेतृत्व रोबर्ट ओपनहाइमरले गरेका थिए। अमेरिकाले परमाणु बम बनाउँदै गरेको कुरा यति गोप्य राखिएको थियो कि अमेरिकाका तत्कालीन उपराष्ट्रपति ह्यारी ट्रुम्यानले पनि राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टको मृत्युपछि अमेरिकाको नयाँ राष्ट्रपतिको पदभार ग्रहण गरेपछि मात्रै परमाणु बमबारे जानकारी पाएका थिए। हिरोसिमामा लिटिल बोय नाम गरेको परमाणु बम खसालेको 3 दिनपछि 9 अगस्त 1945मा जापानकै अर्को सहर नागासाकीमा फ्याटम्यान नाम गरेको बम खसालियो, जसमा 70,000 भन्दा बढीको मृत्यु भयो। नागासाकी सहर केही क्षणमै खरानीमा परिणत भयो। जापानको हिरोसिमा र नागासाकीमा मानव इतिहासकै खराब विध्वंस मचियो। घना बस्ती भएको हिरोसिमामा लिटिल बोय विस्फोट र त्यसपछि समेत गरी झन्डै 1,40,000 मानिसको मृत्यु भएको मानव सभ्यताकै कालो दिन मानिने त्यो घटनाको 80 वर्ष पुगिसक्दा पनि अझै उनीहरूले यसलाई भुल्न सकेका छैनन्। मानव इतिहासकै पहिलो पटक परमाणु बमले ध्वस्त भएको हिरोसिमालाई जापानले पुनर्निर्माणपछि संसारकै म्यानुफ्याक्चरिङ हबका रूपमा विकास गरेको छ। आफ्नो आदेश नमानेको आरोपमा विनाशकारी परमाणु बम खसालेको जापानलाई आत्मसमर्पणपछि अमेरिकाले नै सरसफाई र पुनर्निर्माणमा सहयोग गर्यो। निर्दोष हजारौं जापानीको हत्या अमेरिकाले नै गर्यो अनि खरानी पनि उसैले उठायो। तर बमको शक्तिशाली विस्फोटन, अत्यधिक तापक्रम वृद्धि र घातक विकिरणको असरले गर्दा हिरोसिमा र नागासाकीका मानिसहरूको स्वास्थ्यमा धेरै पछिसम्म पनि नकारात्मक असर परिरह्यो। रेडियोधर्मी विकिरण र विषालु ग्यासका कारण हिरोसिमाको बम विस्फोटन भएको 5 वर्षपछि प्रकाशित एक सर्वेक्षण अनुसार 2 लाखभन्दा बढी मानिस त्यही एउटा सहरमा मारिएका थिए। क्यान्सरका रोगी त्यत्तिकै बढे। नागासाकीमा पनि करिब 70,000को मृत्यु भयो। हिरोसिमा र नागासाकीमा खसालेका बमबाट मारिने मध्ये 95% निर्दोष सर्वसाधारण थिए। यी दुई घटनापछि जापानले दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गरेको थियो। तर आत्मसमर्पणका पछि यी दुईवटा मात्रै कारण थिएनन्। हामीले माथि उल्लेख गरे जस्तै जापानको कब्जामा चीनको मन्चुरियादेखि कोरियासम्मका क्षेत्र थिए। अमेरिकी हमलापछि सोभियत सङ्घले पनि जापान र उसको कब्जामा रहेका क्षेत्रमाथि हमला गर्ने धम्की दिएको थियो। जापानको विध्वंसलाई हेरिरहेका यी क्षेत्रका मानिसहरू आफूहरूमाथि पनि परमाणु बम खस्ने त्रासमा जापानी साम्राज्य विरुद्ध आक्रोशित बन्दै गएका थिए। एकातिर एकपछि अर्को सहरमा अमेरिकी परमाणु हमला र अर्कोतिर स्टालिन नेतृत्वमा रहेको सोभियत सङ्घले पनि हमला गरेमा त्यसलाई धान्न जापानका लागि सहज थिएन, किनकि मस्को कब्जा गर्न हिँडेका हिटलरको सेनालाई स्टालिनका लाल सेनाले लखेटेर बर्लिन कटाएको धेरै भएको थिएन। यो दृश्य हेरिरहेका जापानी शासकका अघि अब घुँडा टेक्नुको विकल्प भएन। अन्तत 15 अगस्त 1945मा जापानी राजा हिरोहितो आत्मसमर्पणका लागि तयार हुन्छन्। जापानमा अझै पनि आत्मसमर्पण गर्न हुन्न भन्ने मत बलियो रहेको थियो। त्यसैले राजालाई नै हटाउने षड्यन्त्र समेत भयो, तर सफल हुन सकेन। 2 सेप्टेम्बर 1945मा आत्मसमर्पण पत्रमा हस्ताक्षर गरेपछि दोस्रो विश्वयुद्ध औपचारिक रूपमा सकियो। तर अझै पनि जापानीको मनमा यो चोट गहिरो रूपमा गढेर बसेको छ। यति बेला विश्वमा फेरि परमाणु हतियारको होड बढेको छ। सोभियत सङ्घ र अमेरिका दोस्रो विश्वयुद्धमा मिलेर जापान जर्मनी विरुद्ध लडे। त्यसपछि भने यी दुई देश समाजवादी र पुँजीवादी अलग ध्रुवमा पुगे र शीतयुद्धसँगै दुश्मन शक्तिमा बदलिए। शीतयुद्धका समयमा यी दुईवटा देशले अलग अलग सैन्य गठबन्धन बनाए। अहिले पनि विश्वमा शक्ति राष्ट्र र उनीहरूको छातामुनि बसेर हतियार विकासको होड चलिरहेको छ, जसले सबैभन्दा सचेत मानव सभ्यतालाई नै लज्जित पार्ने अवस्था आउन सक्छ।